안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। ल, अस्ति हामीले पास्ट टेन्स हेरेका थियौँ होइन त? 네, past टेन्सको एकचोटि हामी तारा हास्य गर्नेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ है त। ल, छिटो छिटो यहाँनिर फोगी बुथ फोगी पास्ट टेन्सको पेपर हेर्नु, त्यहाँनिर हामी हेर्नेछौँ। ल, 토요일에는 따라서 토요일에는 집에서 쉬었습니다. 토요일에는 집에서 쉬었습니다. 따라서 아침에 일어나서 이를 닦았습니다. 아침에 일어나서 이를 닦았습니다. 어제 친구와 쇼핑을 하였습니다. 쇼핑을 했습니다. 여자친구와 집에서 영화를 봤습니다. 여자친구와 집에서 영화를 봤습니다. 어제 친구 집에 가서 숙제를 하였습니다. 숙제를 했습니다. 아침 6시 30분에 일어났습니다. 아침 6시 30분에 일어났습니다. 오전 7시 30분에 아침을 먹었습니다. 오전 7시 30분에 아침을 먹었습니다. 오전 8시에 집에서 나왔습니다. 오전 8시에 집에서 나왔습니다. 오전 8시 50분에 회사에 도착하였습니다. 회사에 도착했습니다. 회사에서 열심히 일했습니다. 일하였습니다. 회사에서 열심히 일하였습니다. 밤 11시 5분 전에 잤습니다. 밤 11시 5분 전에 잤습니다. 따라서 밤 11시 5분 전에 잤습니다. ल, हुन्छ। यो 었습니다, 았습니다, 했습니다 छ नि हैन? यो पेपर पल्टाउनु त तपाईहरुको 었습니다, 았습니다, 했습니다 वाला। त्यो पेपरमा हेर्यो भने 었습니다 गर्यो भने यो बनिदा सुम्निदाको रूप हो के? बनिदा सुम्निदा। बनिदा सुम्निदाको रूप हो। अब हामीले 었습니다लाई असयो पनि भन्न सकिन्छ। असयो। अस्ति मैले तारा हाँस्यो गराइदिएकोमा सुन्नु भएको छ? खादाको खास्सिम्निदा खासयो, ओदाको वासिम्निदा वासयो, हो कि न? त्यसकारण 었습니다को ठाउँमा असयो, आसिम्निदाको ठाउँमा आसयो। ल लेखौँ यो आसयो, आज पढ्ने हो यसको बारेमा। यससिम्निदाको ठाउँमा यसयो होइन, डाइरेक्ट यसमा चाहिँ हेसयो हुन्छ है, यसयो हुँदैन, हेसयो हुन्छ। ल त्यसैमा यस्तै गरेर लेखिदिनु त्यही पेपरमा। 었습니다को ठाउँमा असयो, आसिम्निदाको ठाउँमा आसयो, हेसिम्निदा यससिम्निदाको ठाउँमा चाहिँ यसयो हुँदैन, हेसयो नै हुन्छ त्यो चाहिँ। ल, 었습니다को ठाउँमा के रे? असयो, आसिम्निदाको ठाउँमा आसयो, यससिम्निदाको ठाउँमा हेसयो, होइन त? तारासयो खादा खास्सिम्निदा खासयो, 오다 왔습니다 왔어요, 타다 탔습니다 탔어요, 일하다 일하였습니다 일했습니다 일했어요, 사랑하다 사랑했습니다 사랑했어요. ल हुन्छ। अब त यति भएपछि त बनाउन आउँछ नि हैन? यसलाई भन्छ इन्फर्मल फर्म के है। खास गरी अयो आयो हेयो हैन, यो रूपमा असय आशय हेसय भन्दा पनि हुन चाहिँ अससिम्निदा आसिम्निदा हेसिम्निदै भनेको चाहिँ राम्रो हो, तर असय आशय हेसय भनेको नराम्रो चाहिँ होइन फेरि हैन। तर ठुलो मान्छेसँग बोल्दाखेरि चाहिँ बनिदा सुम्निदा फर्ममै बोलेको चाहिँ राम्रो हो फेरि है। तर अब त्यो नबोलिकन यो बोल्यो भने नराम्रो चाहिँ होइन है। ल, आज पढ्ने भनेको चाहिँ त्यो इन्फर्मल फर्ममा बनाउने सिक्ने हो। अब हेरौँ, ए हो ए हो हरेक कुराको छ। यो ए हो ए हो भनेको चाहिँ के हो भनेर भन्दा इम्निदा।
입니다. 입니다 भनेको के हो? 입니다, 입니까, 입니까 को रूप लेखौँ त्यसैमा। 입니다, 입니까को रूप भनेपछि पहिला पहिला 입니다 जहाँ आउँछ, 입니까 जहाँ आउँछ त्यहीँनिर हामीले एयो एयो लगाइदियो भने भयो। त्यही हो त हो नि 입니다 입니까को रूप भनेको। 입니다 र 입니까 गर्ने बेलामा चाहिँ के थियो? फाचिम भए पनि नभए पनि 입니다 입니까 हो के र? क्वेसन गर्ने बेलामा का, एन्सर गर्ने बेलामा दा, त्यति मात्र त हो नि हैन। फाचिम छ भने यो, छैन भने यो भनेको छ त छैन नि। अब हेर्नु, तर एयो एयोमा चाहिँ छ, फाचिम छ भने एयो, छैन भने एयो, छ छैन लेखौँ, छ भने एयो, छैन भने एयो, छ छैन भयो। ल अब हेर त्यसमा, अब हेर पहिला हामीले कसरी गर्थ्यौँ? सागवा छ भने सागवा भने के हो? स्याउ छ भने सागवा इम्निदा भने के त? स्याउ हो हैन त। अब स्याउ हो गरेर क्वेसन गर्नु पर्यो भने त अझ के गर्थ्यौ? सागवा इम्निका गर्थ्यो नि, हो के र? अब यो चाहिँ फर्मल फर्म भयो भने इन्फर्मल फर्ममा चाहिँ अब सागवामा फाचिम छ, सागवामा फाचिम छ छैन भने के ए जोडेर के भयो? सागवा ए हो। सागवा इम्निदा भनेको पनि सागवा ए हो भनेको पनि एउटै हो, बुझ्नुभयो नि? सागवा इम्निदा भनेको पनि स्याउ हो, सागवा ए हो भनेको पनि स्याउ हो नै हो के। त्यही भएर इम्निदा इम्निकाको लेख्ने ठाउँमा ए हो ए हो आए पनि एउटै हो। ल हुन्छ। थोङसेङ भनेको भाइ बहिनी हो के र? अब थोङसेङ इम्निदा फाचिम भए पनि नभए पनि इम्निदा त हुने हो के र? तर ए हो एमा चाहिँ यहाँ फाचिम थिएन, ए हो आयो, यहाँ फाचिम छ के आयो? त्यसो भए थोङसेङ ए हो भनेको भाइ हो अथवा भाइ बहिनी हो, यसरी भन्न सकिन्छ। ल छिन्गुमा हेरौँ, छिन्गु भनेको के हो? साथी। साथीमा फाचिम छ छैन, नभए तापनि इम्निदा, भए पनि इम्निदा, इम्निदा इम्निका जोड्ने बेलामा त भए पनि नभए पनि के हो? इम्निदै हो। तर यहाँ फाचिम छैन, ए हो ए हो जोड्ने बेला फाचिम छैन भने चाहिँ के हो? ए हो। अब पढ्दा कसरी पढ्ने? ए तर चाहिँ छिन्गु इम्निदा, छिन्गु ए हो। अब सन्सेङनिममा हेरौँ, सन्सेङनिममा फाचिम छ, अघि यहाँ थिएन तैपनि इम्निदा, भए पनि इम्निदा, भए पनि नभए पनि इम्निदा हो कि न? ए हो ए हो जोड्ने बेला फाचिम छ, अब चाहिँ के हो? ए हो। 선생님 이에요. 따라서 선생님입니다. 선생님이에요. ल दीपक आयो हो। दीपक भनेको नाम होइन त? दीपक भनेको व्यक्तिको नाम हो। पहिला दीपक इम्निदा भने दीपक हो, अहिले अब दीपकमा फाचिम छ हो के र? त्यो दीपक इए हो, दीपक इए हो, त्यो पनि एउटै हो, दीपक हो। अब वाजाङशील भनेको शौचालय हो के र? वाजाङशील इम्निदा भनेको शौचालय हो, वाजाङशील इए हो भनेको पनि शौचालय हो। वाजाङशीलमा फाचिम छ, त्यही भएर के हो? इए हो। ल हुन्छ, हामी तरास्यो गर्नेछौँ। तरास्यो सागवा इम्निदा, सागवा इम्निदा, सागवाएयो, सागवा इम्निदा, सागवाएयो। 동생입니다. 동생이에요. 동생입니다. 동생이에요. 친구예요. 친구 따라서 친구입니다. 친구예요. 친구입니다. 친구예요. 선생님입니다. 선생님이에요. 선생님입니다. 선생님이에요. दीपक입니다. दीपक이에요. दीपक입니다. दीपक이에요. 화장실입니다. 화장실이에요. 화장실입니다. 화장실이에요. 네, सकिन्छ, बुझिन्छ नि हैन? केही फरक छैन। अगाडितिर नि तपाईहरुले इम्निदा लागेको ठाउँमा छ भने अब यहाँ चाहिँ ए यो लाउने बेलामा चाहिँ फाचिम छ भने ए हो, छैन भने ए हो, त्यसरी लाउन सक्नुहुन्छ। ल हेर हो, तपाईहरुको सबभन्दा माथि यहाँनिर अयो आयो लेखेको छ नि हैन? हो, यो अयो आयो हेयोमा चाहिँ तपाईहरुले के लेखिदिनु भने अर्को हो, अयो आयो अनि त्यसपछि हेयो लेखिदिनु, हेयो, अयो आयो हेयो भयो। यो अयो आयो हेयो भयो। अब हेयो मात्र थप्ने, यो चाहिँ अयो आयो आउने बित्तिकै हेयो आउँछ भने त बुझिहाल्छ, किनभने आर ओ आयो भने आयो, हादा आयो भने हेयो, बाँकी अरू आयो भने अयो।
यो चाहिँ के हो भने अघि एयो इएयो भर्खर हामीले पढाएको थियो नि हैन, त्यो चाहिँ के को रूप रे? इम्निदाको रूप, इम्निदाको इन्फर्मल फर्म होइन त्यो इन्फर्मल फर्म चाहिँ त्यो एयो इएयो हो भने यो चाहिँ बनिदा सिम्निदाको हो। बनिदा सुम्निदा लेखौँ, बनिदा सुम्निदाको इन्फर्मल फर्म चाहिँ अयो आयो हेयो, बनिदा सुम्निदाको लेख्नुभयो त्यहाँ। बनिदा सुम्निदाको रूप भनेर लेख्नु भएन भने चाहिँ बुझ्नलाई सजिलो। बनिदा सुम्निदाको रूप भयो। ल अब त्यहाँ हेर्नु त, त्यहाँनिर तपाईँको सबभन्दा पहिला यहाँनिर यो सबभन्दा पहिला उयो तलपट्टिको चाहिँ हेर्नु पर्यो। यो चाहिँ हेर्नु, हामीले जस्तै हामीले अस्ति पास्ट टेन्स पढ्दाखेरि आ र ओ आयो भने के सिम्निदा? आ सिम्निदा। हादा आयो भने के रे? य सिम्निदा, हे सिम्निदा हो के र? बाँकी अरू आयो भने के? असिम्निदा। त्यो चाहिँ पास्ट हो, पास्ट टेन्सको चाहिँ असिम्निदा, आसिम्निदा, हे सिम्निदा हो। तर खास गरी आ र ओ आयो भने आ बाट पास्ट टेन्सको चाहिँ आसिम्निदा, यो प्रेजेन्ट टेन्सको चाहिँ के हो? आयो। हादा आयो भने हादा आउने क्रिया छ भने के रे? ययो। त्यसमा चाहिँ यत सिम्निदा थियो, हेत सिम्निदा भएको थियो हो के र? यत सिम्निदा थियो नि त्यसमा हो के र? ओ यो प्रेजेन्ट टेन्समा चाहिँ हादा आउने क्रिया छ भने ययो बाट डाइरेक्ट के पनि हुनसक्छ? हेयो। लेखिदिउ त्यहाँ, त्यो तल्लोपट्टिको हो, त्यहाँनिर हेर्नु त ययो छ नि त्यहाँ छ, ययोमा यसो स्ल्यास दिएर हेयो पनि लेखिदिनु। खास हादा आउने क्रिया छ जोड्ने भनेको हा आएपछि य हो नि त होइन? त्यो पास्ट टेन्समा चाहिँ यत सिम्निदा थियो भने प्रेजेन्ट टेन्समा चाहिँ के आयो? ययो। त्यसकारण हा प्लस ययो हेयो होइन, हेयो। अब हेर हो, आ र ओ आयो भने आयो, हादा आउने क्रिया आयो भने ययो, बाँकी अरू जेसुकै आए पनि के हो? अयो। यो चाहिँ के हो भनेर भन्दा बनिदा सिम्निदाको रूप हो। जस्तै हिजो हामीले खादाबाट, खादा भनेको जानुबाट जान्छलाई कसरी बनाउँथ्यो? खामनिदा, के रे? खामनिदा। अब चाहिँ त्यसमा चाहिँ फाचिम छ भने सुम्निदा, छैन भने बनिदा थियो नि, हो कि न? यसमा चाहिँ फाचिम छ छैन हेर्ने होइन, यो अ आ हे आयो भने चाहिँ भवेल साउन्ड हेर्ने हो नि त। पास्ट टेन्स पढ्दाखेरि हामीलाई थाहा छ नि, हो कि र? अन्तिमको दा टा र अन्तिममा आ छ, आ र ओ छ भने आयो, हादा आयो भने हादा आउने क्रिया छ भने ययो जोडेर डाइरेक्ट हेयो, बाँकी अरू जेसुकै आयो नि के हो? अयो। जस्तै खामनिदा गर्थ्यो, खादा भनेको जानुबाट खामनिदा भनेको जान्छ, जान्छु थियो भने अब यहाँनिर खा प्लस अब यहाँनिर के लाग्छ? आयो। के भयो? खायो। खायो भने के त? फेरि खान्छ होइन नि, फेरि खायो भने खामनिदा भनेको जान्छु, खायो भनेको नि के हो? जान्छु। जान्छ, जान्छु, जान्छिन् हो भने खायो भनेको पनि जान्छ, जान्छु, जान्छिन् नै हो। यो चाहिँ इन्फर्मल फर्म भयो कि। यो चाहिँ बनिदा सिम्निदाको रूप भयो भने यो चाहिँ के हो? अयो आयो हेयोको रूप। यसरी भन्यो भने पुग्यो। खामनिदामा चाहिँ के को? बनिदा सिम्निदाको रूप। अयो खायोमा चाहिँ के हो? अयो आयो हेयोको रूप, इन्फर्मल फर्म। ल हेरौँ, यहीँनिर दिएको छ। अब जस्तै हेरौँ, खादाको बनाएर हेरौँ न, खादाको अन्तिमको दा हटाउने खा प्लस आयो, के भयो? खायो भनेको के हो? जान्छ, जान्छु, जान्छिन्, एउटै हो। खामनिदा भनेकै खायो हो के, इन्फर्मल फर्म। ओदाको अन्तिमको दा हटायो, ओ प्लस आयो वायो, कहाँ ओयो हुन्छ? ओ प्लस आ वायो, ओ प्लस आ सिम्निदा वा सिम्निदा पढायो होइन हामीले, ओ प्लस आयो वायो भनेको के हो नेपालीमा? आउँछ, आउँछु, आउँछिन्, एउटै त हो नि है। ल अब हेर, छोद्दा भनेको राम्रो हुनु, छोद्दाको दा हटाएर बाँकी पछि छोत फाचिम छ नि, हो के र? ओ आएको कारणले आयो जोडेर के भयो? छोआयो भनेको छोद्दा भनेको राम्रो हुनु, छोआयो भनेको त राम्रो छ, राम्रो छ होइन त, त्यो अर्थ भयो। तर खादा, खायो, ओदा, वायो, छोद्दा, छोआयो। ल अब हादा आउने क्रिया हेरौँ। हादा आउने क्रिया त हामीलाई थाहा छ नि, इलादा, साराङादा, कुङ्बुआदा हो के र? धेरै छ। ल अब हादाको चाहिँ हादाकै मात्र बनाएर हेरौँ। हादाको दा हटायो भने बाँकी पछि के? मा प्लस यो जोड्यो हो के र? अगाडि चाहिँ पास्ट टेन्समा चाहिँ के थियो भने हा प्लस यत सिम्निदा, हायत सिम्निदा पनि थियो, डाइरेक्ट के रे हेत सिम्निदा पनि थियो हो के र? हेत सिम्निदा पनि थियो, हेत सिम्निदा पनि थियो भने अब यसमा चाहिँ हा प्लस यो गरेर हा यो हुँदैन, डाइरेक्टै हुन्छ। डाइरेक्टै के हुन्छ? हे हुन्छ। यसरी हा प्लस यो गर्दा त हा य यो हुनु पर्यो नि हैन? खास गरी हायत सिम्निदा जस्तै हा य यो हुनु पर्यो नि। तर कुनै कुनै अवस्थामा लेख्ने अवस्था पनि होला, तर किताबमा यस्तो कुरा चाहिँ कहीँ पनि पाउँदैन। हा य यो हुँदैन, डाइरेक्ट के हुन्छ? हे हो। त्यही भएर हादा आउने क्रिया आयो भने लास्टमा हे हो भन्दै पनि सक्यो के। हाम्निदा वालाको जति सबै के हो? हे हो। जस्तै इलादाको अन्तिमको दा हटायो, इला प्लस यो इलेयो। खोङ्बु आदाको अन्तिमको दा हटायो, खोङ्बु आ प्लस यो खोङ्बु हेयो, सकिहाल्यो। खोङ्बु हाम्निदा भने पनि खोङ्बु हेयो भने पनि एउटै हो, इलाम्निदा भने पनि इलेयो भने पनि एउटै हो। बुझ्नुभयो नि? ल अब यतापट्टि हेरौँ, इब्दाको हेरौँ। इब्दाको चाहिँ इब्दाको दा हटाएपछि इब प्लस इ आयो नि होइन? इ आयो भने त अयो जोड्यो, इब प्लस अयो इ भयो। फेरि यसको रुल्सहरू चाहिँ सबै एउटै हो। अस्ति लेखाइदिएको थिएँ नि चारवटा रुल्स, पछि दुईटा थपिदिएको थिएँ नि होइन? के थियो? द भाषिम असँग जोड्ने बेलामा केमा? रमा चेन्ज हुन्छ। अनि त्यसपछि ब भाषिम असँग जोड्दा उमा चेन्ज हुन्छ, उ साउन्ड चाहिँ अमा चेन्ज हुन्छ, इ साउन्ड चाहिँ यमा चेन्ज हुन्छ। फेरि उ साउन्डको अगाडि अर्को भवेल साउन्ड छ भने त्यसको अनुसार चेन्ज हुन्छ, रुवाला छ भने अगाडिपट्टि र झुन्डिन्छ, हो के र? त्यति नै हो नियम। त्यही नियम नै आधारित यो यसमा सबै एउटै हो, किनभने यो इन्फर्मल फर्महरूको रुल्सहरू सबै एउटै हो के। ल हेर हौ, यसमा हेर, मग्दाको अन्तिमको दा हटायो, मग प्लस अयो मगयो। मक्सिमनिदा भन्थ्यो पहिला, अब चाहिँ के भयो? मगयो, इन्फर्मल फर्म। मासिदाको अन्तिमको दा हटायो, मासी प्लस अयो, मासी अयो होइन, यी चाहिँ असँग जोड्दा केमा चेन्ज हुन्छ? यमा। त्यही भएर के भएको? मासी अयो। ल एकचोटि तारासे गरौँ। इब्दा इबयो, मग्दा मगयो, मासिदा मास्ययो, खादा खायो, ओदा वायो, छोद्दा छोआयो, इलादा हादा हेयो, इलादा इलेयो, खोङ्बुआदा खोङ्बुएयो। ल हुन्छ, यहाँ तल हेऱ्यो भने अझ प्रष्ट हुन्छ। अघि यहाँ एउटा कुरा भन्न छुट्यायो कि जस्तो लागेको थियो, यहाँनिर इम्निदा र इम्निकाको कुरा रूप भनेर भन्यो नि, हो कि होइन? अब के गरी हामीले यो इन्फर्मल फर्ममा अर्को एउटा सजिलो चाहिँ के छ भनेर भन्दा, जस्तै खादाबाट यो त नामसँग जोडिनु भयो, जस्तै सन्सेङनिम इम्निदा पहिला चाहिँ, अब इम्निदाबाट का गऱ्यो भने के भयो? सन्सेङनिम इम्निका टिचर हो हुन्थ्यो। सन्सेङनिम इम्निदा गर्यो भने टिचर हो हुन्छ, हो कि र? तर यो इन्फर्मल फर्ममा चाहिँ के हुन्छ भने एउटै हो सबै। सन्सेङनिम फासिम छ कि छैन? छ भने के रे? इएयो जोड्यो भने सन्सेङनिम इएयो। अब यसैलाई क्वेसन मार्क थपिदियो भने भन्दाखेरि कसरी भने? सन्सेङनिम इएयो, अलिकति हाई के क्वेसन गर्दाखेरि साउन्ड हाई जान्छ नि होइन? सन्सेङनिम इएयो, तारा छ सन्सेङनिम इएयो ने सन्सेङनिम इएयो भनेको चाहिँ ने हजुर सन्सेङनिम हो, होइन त? यहाँ चाहिँ का र दाले छुट्याउँथ्यो हो कि र? यहाँ त केही पनि छैन, छुट्याउने भनेको मात्र साउन्डले हो, साउन्डले। त्यस कारण पछाडि क्वेसन मार्क आउने त छँदैछ। अब यहाँ भयो है सन्सेङनिम इम्निका गर्यो भने ने सन्सेङनिम इम्निदा। अब यसमा भयो भने त सन्सेङनिम इएयो ने सन्सेङनिम इएयो, बुझ्नुभयो नि? इन्फर्मल फर्ममा चाहिँ का र दाको रूप दुइटै एउटै हुन्छ, मात्र क्वेसन मार्क आयो भने भन्ने स्टाइल चाहिँ अलिकति हाई जाने हो। अब हेरौँ यसमा यो अयो आयो हेयोमा नि सेम त्यही हो। ल अब हेरौँ नालमादा छ नि, पहिलो सेन्टेन्स हेर्नु त के लेखेको छ एकचोटि पढ्नु त तपाईँहरू त्यहाँ। नालमादा फाबुल मक्सिमनिदा। नालमादा, मादा भनेको के भनेर पढाएको छ? हरेक प्रत्येक। त्यसो भए नालमादा भनेको के त? हरेक दिन। नाल भनेको दिन, थाहा छैन भने लेख्नु हो। नाल भनेको दिन थाहा होला, अस्ति त पढिसक्यो होला। नाल भनेको के रे? दिन। मादा भनेको हरेक प्रत्येक होइन? नालमादा भनेको के त? हरेक दिन। हरेक दिन फाबुल मक्सिमनिदा।
भात खान्छु, खान्छु खान्छ हैन त? हरेक दिन भात खान्छु भनेर भन्दाखेरि अब यसको इन्फर्मल फर्म बनाउँदा मक्सिमनिदाको क्रिया के हो? मग्दा। मक्सिमनिदाको क्रिया के हो? मग्दा। अन्तिमको दा हटाउँदा बाँकी चाहिँ मग प्लस अयो जोडेर के भएको छ? मगयो। त्यसो भए नालमादा भाबुल मक्सिमनिदा भने पनि हुन्छ, नालमादा भाबुल मगयो भने पनि हुन्छ। बुझ्नुभयो है? ल हुन्छ। दुईमा हेरौँ, ओनुरुन नाल्सीगा छोत्सिमनिदा भनेको हो? आज चाहिँ मौसम राम्रो छ, छोत्सिमनिदा हो के र? छोत्सिमनिदाको क्रिया के हो? छोद्दा भनेको के हुनु? राम्रो हुनु। अब हेर, छोद्दाको अन्तिमको दा हटाएर छोत प्लस आयो जोडेर के भएको छ? छोआयो। त्यसकारण ओनुरु नाल्सीगा छोत्सिमनिदा भने तापनि ओनुरु नाल्सीगा छोआयो भने पनि एउटै हो, मात्र फर्मल इन्फर्मल मात्र। बुझ्नुभयो है? ल अब तल हेर, फिगा ओम्निदा छ नि, हो के र? फिगा ओम्निदा, ओम्निदाको क्रिया के हो? ओदाको दा हटाएपछि ओ प्लस आयो के भयो? त्यसो भए फिगा ओम्निदा भने पनि फिगा वायो भने पनि एउटै हो। ल इल्चुइल भने के भनेर पढाएको छ? एक हप्ता। इल्चुइल ए भने के हो? मा। एक हप्तामा। वोरेल बुथ भनेको सोमबारदेखि, वोरेल भनेको सोमबार। अब यो बिर्स्यो भने त खत्तम भइहाल्यो नि। तर चाहिँ इरेल, इरेल, वोरेल, वोरेल, वायोइल, वायोइल, सुयोइल, सुयोइल, मोग्योइल, मोग्योइल, खुमेइल। तर चाहिँ खुमेइल, थोयोइल, इल वल वासु मोगुम थो। अब वल आएपछि के भयो? वोरेल। वल भनेको सोमबार, इल वल भनेको सोम हो नि हैन, सोमबार। इल्चुइरे भनेको एक हप्तामा चाहिँ वोरेल बुत भनेको सोमबारदेखि, खुमेल काजी भनेको शुक्रबारसम्म, एक हप्तामा चाहिँ सोमबारदेखि शुक्रबारसम्म इलामनिदा काम गर्छु। अब इलामनिदाको इन्फर्मल फर्म के हो? इले हो। बुझिरहनु भएको छ नि हैन? ल 5 नम्बरमा हेर, छनुन मुरुल मानी मासिमनिदा। छनुन मुरुल मानी मासिमनिदा भनेको के रे? म चाहिँ पानी धेरै पिउँछु। म चाहिँ पानी, मान्था भनेको धेरै हुनु हो नि हैन, मानी भनेको धेरै, बुझ्दैन भने यहीँ लेख्ने, मानी भनेको के रे? धेरै। छनुन मुरुल मानी मासिमनिदा, म चाहिँ पानी धेरै पिउँछु। अब मासिमनिदाको हो क्रिया मासिदा, मासिदाको अन्तिमको दा हटायो नि मासी प्लस अयो मासी अयो, इन्फर्मल फर्म हो कि र? ल तारासे गरौँ एकचोटि, 1번부터 따라하세요. 날마다 밥을 먹습니다. 날마다 밥을 먹어요. 날마다 밥을 먹습니다. 날마다 밥을 먹어요. 오늘은 날씨가 좋습니다. 오늘은 날씨가 좋아요. 비가 옵니다. 비가 와요. 비가 옵니다. 비가 와요. 일주일에 월요일부터 금요일까지 일합니다. 일주일에 월요일부터 금요일까지 일합니다. 월요일부터 금요일까지 일합니다. 일주일에 월요일부터 금요일까지 일해요. 일해요. 따라서 저는 물을 많이 마십니다. 저는 물을 많이 마셔요. 저는 물을 많이 마셔요. 네. हुन्छ। अब हामी तल उदाहरणमा यसलाई इन्फर्मल फर्म बनाएर हेर्नेछौँ। एकदम सजिलो छ। पास्ट टेन्समा हामीले 2 दिन लगाएर धेरै दुःख गरिसकेको कारणले यसमा एकदमै सजिलो छ। ल हेरौँ। यहाँनिर हेऱ्यो भने फोगीमा हेर्नु त, फोगीमा हेऱ्यो भने छनुन सबभन्दा पहिला के छ? सबभन्दा माथि छनुन आछिमे इल्चिक ओम्निदा। छनुन भनेको के हो? म चाहिँ। आछिमे भनेको बिहानमा, इल्चिक ओम्निदा भनेको चाँडै आउँछु, म चाहिँ बिहानमा चाँडै आउँछुलाई इन्फर्मल फर्म बनाउँदा यतापट्टि कसरी बनाएको छ?
저는 아침에 일찍 와요. फेरि भनौँ के रे? 저는 아침에 일찍 와요. म चाहिँ बिहानमा चाँडै आउँछु। बुझिन्छ है? ल यस्तै गरेर एक नम्बरमा पढ्नु के लेखेको छ? फेरि भनौँ, फेरि भनौँ। 몇 시에 친구를 만납니까? 몇 시 भनेको कति बजे हो नि हैन? कति बजेमा साथीलाई मान्नाम्निका भनेको भेट्छ हैन त? अब मान्नाम्निकाको क्रिया के हो? मान्नादा। मान्नादाको दा हटायो भने बाँकी बस्यो के? मान्ना प्लस अयो आयो, यो के लाग्छ? आयो लाग्छ। मान्ना प्लस आयो मान्नायो। ल यतापट्टि लेखौँ, जस्ताको तस्तै लेखौँ, लेखौँ, पढ्दै पढ्दै लेखौँ है फेरि। म्यसिए 친구를 만납니까को अब के भयो? मान्नायो मा गरेर यत्तिकै क्वेसन मार्क दियो नि भयो। जस्ता तस्तै हेरेर सार्ने, मान्नाम्निकाको मात्र के बनाउने? मान्नायो। 몇 시에 친구를 만나요. ल अब हेरौँ दुई नम्बरमा पढ्नु के लेखेको छ? फेरि पढौँ के रे? नेपाल 음식은 맛있습니다 भनेको के हो? नेपाली खाना चाहिँ के छ? मिठो छ हैन त? नेपाली खाना के छ रे? मिठो छ। मासिस्मिदाको क्रिया के हो? मासिद्दा। मासिद्दाको दा हटाएपछि बाँकी बस्यो के? मासित हो के न? मासितमा अयो आयो यो के लाग्छ? अयो आयो यो के लाग्छ? किन अयो लाग्छ? इ आएको कारणले हो के र? इ आएको कारणले अयो लाग्छ। अब इ चाहिँ यमा चेन्ज हुन्छ भने त यहाँ चेन्ज हुन्छ, किनभने फाचिम छ नि हो के र? फाचिम भएको कारणले मिल्दैन, त्यसकारण अब के भयो? मासी सयो। यो स पनि माथि जान्छ नि हो के र? तर मासी सयो नै लेखौ त्यहाँ नेपाल उम्सीकैदेखि लेखौँ है। नेपाल उम्सीगुन मासी सयो। पढ्दै लेखौ, पढ्दै। नेपाल उम्सीगुन मासी सयो। पढ्दै लेखौँ। ल हुन्छ। साम्बन 3 नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? मुसुन यङवारू पोम्निका। है बुझेर भने यहाँ हेर्नु, मासी सिम्नी अन्तिम मासिद्दा त बुझ्नु पर्यो नि। मासिद्दाको दा हटाएर मासितमा अयो जोड्दैछ, भइहाल्यो नि, भएन? मासी सयो। ल 3 नम्बरमा एकचोटि पढ्नु त के हो रे? मुसुन यङवारू पोम्निका भनेको नेपालीमा के हो? कुन फिल्म हेर्छ हो के र? कुन फिल्म हेर्छ भनेर भन्दाखेरि अन्तिमको क्रियालाई मात्र चेन्ज गर्दै पुग्यो के। अब यहाँ बनिका भयो नि बनिदा भए पनि हामीलाई मतलब छैन, मात्र कहाँ छ भने क्वेसन मार्क थपिदिने, होइन भने त्यतिकै फुल स्टप हान्दै भयो। फोम्निकाको क्रिया के हो? फोदाको दा हटाउँदा बाँकी बस्यो के? फो प्लस आयो, फो प्लस आयो, सकिहाल्यो नि। फायो गरेर क्वेसन मार्क हान्दियो भने अलिकति मात्र बोल्यो भने भइहाल्यो नि। ल लेखौँ त्यहाँ, पुरै लेखौँ। मुसुन यङवार फोम्निका छ। अब त्यसलाई भन्दाखेरि मुसुन यङवार फायो। ल हुन्छ, तारासे गरौँ, तारासे हो। 보기부터 따라하세요. 저는 아침에 일찍 옵니다. 저는 아침에 일찍 옵니다. 저는 아침에 일찍 와요. 저는 아침에 일찍 와요. 몇 시에 친구를 만납니까? 몇 시에 친구를 만납니까? 몇 시에 친구를 만나요? 몇 시에 친구를 만나요? 네팔 음식은 맛있습니다. 네팔 음식은 맛있어요. 네팔 음식은 맛있어요. 3번 3 넘버 무슨 영화를 봅니까? 무슨 영화를 봅니까? 무슨 영화를 봐요? 무슨 영화를 봐요? 무슨 영화를 봐요? 가다देखि धेरै लेख्नु परेन, सुधासम्म।
अब पास्ट टेन्स पनि प्रेजेन्ट टेन्स पनि एकैचोटि लेख्ने। कसरी लेख्ने? दुईटै फर्मल इन्फर्मल दुईटै लेख्ने। त्यो लेख्यो भने चाहिँ झुक्किँदैन। कसरी गर्ने भने अगाडि हेरौँ। खादाको खादा भनेको के रे? जानु। जानु। अब यता हेर, जानुलाई खादाको पहिला हामीले जान्छु कसरी बनाउँथ्यो? खाम्निदा। आज इन्फर्मल फर्म पढ्या हो नि हैन? खा प्लस आयो खायो। खायो भने के हो? जान्छ, जान्छु, जान्छु। ल अब हेर, पास्ट टेन्स हिजो अस्ति पढायो भने खा प्लस आसिम्निदा खासिम्निदा, खा सुम्निदा, खा सुम्निदा। त्यसो भए अब यतापट्टि चाहिँ खा प्लस आशयो खासयो, बुझ्नुभयो नि? यो खासयो यो नै हो। फेरि तपाईँहरू झुकिनु होला, सुन्नु, तपाईँहरू झुकिनु होला, यो आएर सर किन यो अयो जोड्या भन्ला फेरि, हो कि र? यो भनेको चाहिँ असयो आशयो हेसयो हो कि र? हो, यो भनेको चाहिँ यसको यो ढिक्का ढिक्कै हो, बुझ्नुभयो नि? हो, त्यस कारणले यो आएर यो अ आयो हुनुपर्ने र अयो हुनुपर्ने होइन कि यो यसमा जोडिसक्यो। खा प्लस के रे आशय, खा प्लस आशय, यो हो, यो एउटा ढिक्कै हो। त्यही भएर यो दुइटा खा आ जोडेर आ भएर खा प्लस आशय खासयो, बुझ्नुभयो नि? ल यसरी नै खादादेखि कतिसम्म? सुदासम्म गरेर लिएर आउनु है त। 네, 오늘 여기까지 수고하셨습니다.